ल सामान चाहिँ यति नै हो कलेक्सन भनेको। डबल पिटुनिया किरा चाहिँ कस्तो हुँदो रहेछ भने ब्राउन कलरको। Hi everyone, Elsa Nange Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarang Pasthar. अनि आज मैले हाम्रो भ्लगको स्टार्ट यहीँबाट गरेँ। अनि म चाहिँ भर्खर भर्खर उठेँ भनौँ न। राति पानी पऱ्यो कि अनि बिउजे थियो, झलाक झिलिक गडङ गडङहरू गरिरहेको थियो। अनि बिउजे अनि फेरि एक्लो ढल्का भएर अनि फेरि सुतेको। अनि फेरि बिहान उठेको थियो, 6 नै बजेको थिएन। अनि एकछिन 6 बजीसम्म त सुतौँ न भन्ने भयो। अनि भरे सुत्दा सुत्दै 7 बजेछ क्या, थाहै पाएन नि त। अब झ्याप्प निन्द्रा लागेपछि के गर्नु त, झ्याप लागे जस्तै निन्द्रा लाग्छ नि बिहानको निन्द्रा। अनि आज बिहान यो चराहरू कति साह्रो रमाइरहेछ, यहाँ माथि पिच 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 गर्दैछ। हो, यिनीहरूको छ हौ संसार। अनि म चाहिँ बिहान आज बिहानको खाजा तताउँदैछु। खाजामा चाहिँ के भन्दाखेरि उयो अस्ति बिहेबाट यहाँ रोटी र कसारको लड्डुहरू पठाइदिनु भएको छ त काकीले, प्याक गरिदिनु भएको थियो। अनि त्यो रोटी अनि बिस्किटहरू थियो, अनि कसारको लड्डु थियो, अनि चिनीहरू हालिदिनु भएको रहेछ क्या। अनि आज यो बट्टामा हालेको नि, कमिला यति धेरै थियो त्यो बाहिरी झोलाको बाहिर, अनि त्यो मारेर अनि बट्टामा हालेको छु, देखाउँछु म तपाईँहरूलाई। ए एक छ रोटी र लड्डु भइहाल्यो, यहाँ चाहिँ रोटी मात्रै छ, अनि चिनी पनि छ यहाँ मुनि राखेको छु, बिस्किट चाहिँ हालिहाल्छ। ल म तपाईँहरूलाई आज एउटा चिज देखाउनलाई लाँदै गरेको के भयो भन्दाखेरि, म त हेरिरहेको थिएँ टनलमा फुलहरू, अनि मेरो एजेलियाहरू चाहिँ पुरा पातहरू छिद्रा छिद्रा बनाएर छिया छिया भएको थियो क्या। अनि पातको त्यो सबै हरियो चाहिँ खाइदिँदो रहेछ एउटा किरा। आम्मामा, एउटा त्यहाँ फुलहरू त कुनै कुनै त ढुट्टो बनाइदिएछ नि त। म तपाईँहरूलाई देखाउँछु ल। यो हेर्नु न, यस्तो अघि योभन्दा कस्तो बिजोक खाएको मैले टुप्पो भाँचिदिएँ। यसरी यसरी क्या पातै यस्तो बनाउने, हेर्नु त। ए छैन। अनि यहाँ ठुल्ठुलो यो बोटहरूमा नि पुरै लागेको रहेछ। किरा चाहिँ कस्तो हुँदो रहेछ भने नि यस्तो क्या, ए यो ब्राउन कलरको। आम्मामा कस्तो बिजोक बनाएर। ए यसलाई अब यसो गर्ने हो। अब यो एजेलियामा केमिकलहरू स्प्रे गर्यो भने पातहरू झर्छ, यसले सुट गर्दैन नि त। यहाँ हेर्नु न कस्तो डन भएर बसिरहेछ मेरो फुल खाएर। त्यसै त यो पात बिग्रिसक्यो, यसलाई म पातै चुट्याएँ। तँलाई म कहाँ छोड्छु नि, अरू भएको भए छोड्थेँ होला, मेरो फुललाई त नभए। फेरि यस्तो पछाडि पछाडि मेनली बस्दो रहेछ क्या। म त सधैँ पनि त्यो स्पाइडर माइट हुन्थ्यो नि त, पोहोरको साल सयपत्रीमा ढुट्टो लागेको थियो नि त, अनि त्यस्तैले खाइदिएछ भनेको त यो पो रहेछ लार्भा जस्तो के हो यो नि। हरूमा मैले धेरै नै हेरेँ नि त, सबैमा हेरेको धेरैमा रहेछ के यस्तो। अघि यो एउटा बोटमा मैले हेरिसकेँ, अब छान्दै यिनीहरूलाई मार्नु होला नि एउटा एउटा बोट। अब अरू अरूतिर बाहिर पनि फैल्यो भने त यत्रो धेरैलाई कसरी गरिसक्नु हो, कसरी यस्तो भयो क्या। म बिजोक भएको नि। यो र यो पनि छिद्रै छिद्र छ बोट। हेर्नु त यसको पातहरू सबै खाइदिएछ, यता पनि छिया छिया भएको छ। अब यो भयो, अब यता भइहाल्यो, यसमा छँदैछ, यता पनि हेर्नु पर्यो नि, त्यहाँ मात्रै हेरेर त भएन। यहाँ त छिया पनि टुप्पो टुप्पोहरू खाएको छ। डाउट त यहाँ पनि भयो नि। अब यो कहिले मारिसक्नु यो किरा। यसो छुट्टीमा अलिकति केही फ्रुटफुल काम गरौँ भन्यो, यस्तो झिनो मसिनो काममा अल्झिनुपर्छ। यो केले खाइदियो यति साह्रो छिया छिया हुनाले। यहाँतिर त त्यो आएको रहेन रहेछ। यता सर्नुभन्दा अगाडि यिनीहरूलाई मारिहाल्नुपर्छ। यहाँ बेगनियाको त सुक्खा भएको छैन, पानी हाल्नु भनेको। ए अक्कबरे खुर्सानी यत्रो यत्रो भयो, यसलाई सार्ने, त्यहाँ पनि छ सार्ने। चाहिँ यो पापी किरा ये देखो, यसमा झन् कति धेरै यो भयो, यहाँ छ, यो यहाँ मुनि छ। आमामामामा, मजामा भइरहेको रहेछ। यसलाई कस्तो बेहोरा नभएको किरा मारिहाल्छु म। यसो गर्ने हो। अब यो पात त्यसै पनि ड्यामेज भइसक्यो, यसलाई म उक्काएर यसकी म यस्तो रिग्रेट हुने गरी मारिदिन्छु नि म। ला अरू अहिले एकछिन ल। अनि यस्तै छिद्र छिद्रै पार्दो रहेछ। यहाँ हेर्नु त, यी यहाँ पनि छ नि, अझ हिँड्दै पो छ। How dare you. यी पातै सबै बिगारिदियो त, के गर्ने? केमिकल पनि लाउनु मिल्दैन हो। ए यसको पालो पनि फक्रिन आँट्यो है। येलो क्याला लिलीको है कोपिला, अरे सरी झन्डै भाँचेँ। क्याला लिलीको कोपिला यहाँ पनि लाग्छ, यहाँ पनि लाग्न थाल्यो यो। अनि यहाँ पनि लागेछ, यसमा नि होला नि, यो मोटो मोटो सामान भयो। यसमा त छँदैछ। This is it. यो चाहिँ कति राम्रो हो क्याला लिली। यो पनि फक्रिन आँट्यो। येलो यो ओरिएन्टल लिली हो, वाइट जस्तो छ, पिङ्क र वाइट थियो, पिङ्क त म सेक्यो। यो हेरौँ कुन निस्किन्छ। यो पनि ओरिएन्टलै हो, यो पनि ओरिएन्टल हो। सबै फोहोर छिटा लागेछ है यहाँ। यसलाई यहाँ काटिदिनुपर्छ, यताको बच्चाहरू आउँछ। एजेलिया त यहाँ पनि छ, तर यसो हेर्दा यिनीहरूमा चाहिँ त्यो किरा छैन जस्तो छ। क्लिबियाहरू यहाँ पानी पुगेन रहेछ, सुकिर पातै ओइलिन आँट्यो जस्तो। अनि यो भएको। त्यसपछि यो चाहिँ अस्ति मैले उख्लेको थिएँ र काटेर राखेको थिएँ नि, यो पनि फुल्न आँटेछ, कलर निक्लिन थाल्यो। Now let's cut it. यो खासै रातो चाहिँ छैन जस्तो छ, अलिक पाकेको रहेछ। हो यो युहु ठिकै छ, रातो त रातो त झन्, तर यो मिठै छ अस्तिको भन्दा चाहिँ। यो चाहिँ त्यति रातो छैन, यसको यो बाहिर हरियै छ नि त यो। आज चाहिँ म दशमी फुल पठाउने भन्दै थिएँ नि, अस्तिदेखि दशमी फुल पठाउने भन्दै थिएँ, अनि खासै टाइम अनि मौका अलि मिलेको थिएन र आज चाहिँ तर हल्का सिमसिम पानी चाहिँ परिरहेछ, तै नि रोकेला जस्तो छ, अहिले अलिक खुलेपछि पठाइदिने। अनि उहाँले चाहिँ फुलेको फुलेको पठाइदिनु भन्नुभएको थियो र मैले प्रायः सबै फुलेकोहरू नै रेडी गर्दैछु, टक्क लगाएर सजाउनलाई होला। यो चाहिँ अस्टोमेरिया मसँग भएको कलर अहिले कलेक्सनमा आनेको यो अनि यो अनि यो तिन कलरको छ। अरू पनि म कलेक्सन गर्ने सोचमा छु, अझै छ, अरू पनि छ फुलहरू। यहाँ एउटा एजेलिया नि अस्तिदेखि राखिरहेछ, यो पनि उहाँले भन्नुभएको थियो अस्ति। अनि यो चाहिँ तर धेरै दिन भइसक्यो है, खुइलिन सुरु गरिसक्यो फुल। र यो कोपिला पो लागिरहेको रहेछ। ल सामान चाहिँ यति नै हो पठाउनु पर्ने। त्यो कस्तो राम्रो जेरेनियम छ भने नि यो, तर यहाँ हेर्नु न फुलिसक्नु आँट्यो अहिलेदेखि होइन, फुलेको पनि अर्को फुल्न लागेछ, यो पनि फुलिरहेछ। यो नि डबल पिटुनिया कस्तो राम्रो छ। अनि यो चाहिँ जाइगो क्याक्टस, यहाँ टुप्पी टुप्पीकोहरू फुलिसक्यो, अब अलिअलि रहेको पनि अब नेक्स्ट इयरलाई त हुन्छ नि त यो झ्याप्पै। अनि यो एजेलिया भइहाल्यो। त्यो अस्टोमेरिया 6वटा भयो, दुई दुईवटा भन्नुभएको थियो सबै कलरको। Here it is. Packing गर्ने, प्याक चाहिँ यो क्रेटमा हालिदिनु पर्यो, सजिलो हुन्छ, अनि माथि लगेर निकाल्नु हुन्छ नि।
यो चाहिँ डबल पिटुनिया, अघि रेकर्ड गरेको आधी मात्र भएछ। के भन्ने याहू। नेक्स्ट। सम्झना बिर्स। सबै रेडी भयो। यो एउटा चाहिँ यसको यहाँ फाटेको पनि छ, यहाँ फाटेको छ, अनि अटेन पनि क्रेटमा, त्यही भएर यसलाई चाहिँ पोलिथिनमा लगाएको। अनि पोलिथिनमा लाएर अहिले पछाडि भिर्ने ब्यागमा लगाएर यसो गर्दा ठिक्क हुन्छ।
पुरानो कार्टुन छ नि, एक पत्ता त कार्टुनमा
यति रेडी भयो। यो झोलामा यिनीहरू यो चाहिँ बाँधेर पछाडि एउटा भिर्ने बेलाको पुर्याइदिने मान्छे यहाँ हुनुहुन्छ मिस्टर अङ्गे।
झोला भनेको झोला बोक्नु
अब पठाउनुको लागि तयारी हुँदैछ। ठिक छ, कत्रो घाम लाग्यो, अहिले पानी परिरहेको थियो सिमसिम। ओह, यत्रो गर्मीमा नि घाम ताप्छ हौ, यो के भएको? कहाँ हिँडेको मान्छे मान्छे पच्याउँछ क्या। तिमी चाहिँ कहाँ हिँडेको पपी? खै आज टिमोन कहाँ गयो त्यो? खानै खाएको छैन। Ready to go. Bye bye. See you. Alright. म चटपटे बनाइरहेको छु। म एप्पल टिप्न आएको है। त्यहाँ हेर्नु न, कमिलाले खाएर सक्न लाग्यो। कहाँबाट जाने हो त यहाँ? तर सिस्नोको बोटहरू पनि छ कि यो एरियामा। यो डरमर्दो तानौँ कि क्या हो? सिस्नोले झ्याम्मै दिन्छ र खान्छ एप्पल। यो कमिलाले खान कमिलाले खाने रहेछ हौ। पापी कमिलाहरू जहाँ पनि हुन्छ हौ आजकल। तर कस्तो चिल छ भने नि यो कालो कमिलाले। अब यसलाई चाहिँ मजाले धोई पखाली गरेर नुन खुर्सानीसँग चप्पा चोप्दै खानुपर्छ। गुलियो गुलियो हल्का अमिलो मिठो हुन्छ क्या। मैले हिजो पनि खाएको थिएँ, म पल्किसकेँ। कालो नुन र खुर्सानीमा च्वाप्पै चोबेर चाहिँ यसरी गुलियो गुलियो मिठो क्या। यसरी मिठो, मुडै फ्रेस भयो। Let's go, चलो चलते हैं। म तपाईँलाई आज हाम्रो यो सालको फर्स्ट खुर्सानी टिपेर देखाउँछु। चटपटे बनाएर खानु लागेको कि खाजा खाने बेला भयो, अनि त्यही भएर हरियो खुर्सानी त्यहाँ माथि त थियो लाम्चे, तर डल्ले खुर्सानी पनि मैले हिजो हेर्दा खाने बेला भयो जस्तो लाग्यो कि, अनि हल्का उद्घाटन गरिदिउँ न। नुवागी यो सालको फर्स्ट खुर्सानी छिप्यो जस्तो छ। यो त पोहोरको हो, तैपनि यहाँ रुखमै बोटमै भयो भने यसले अर्कोको न्युट्रिसन खाइदिन्छ मात्रै, त्यही भएर यसलाई चाहिँ मैले टिपेर फालिदिएँ। यहाँ पनि त्यस्तै रहेछ, त्यहाँ ठुलो छ, अब पिरो छ कि यसको नाइटै झरेको रहेन रहेछ। यता छेउछेउतिर अलिक ठुल्ठुलो थियो। नो यो हजुरलाई यति नै कि अझै यहाँ पनि छ, कलिलै छ। यति चाहिँ लगिराखेँ, हप्ता दिनमा खाने बेला भइहाल्छ नि। कान्छाले यहाँ गोडेर सबै झारहरू खेलेको छ। अब यहाँ मलहरू हालिदिनुपर्छ नि, आज फिल्डमा काम गर्ने भनेको अघि पानी परेर अब अहिले बेलुका लाउँदा हुन्छ। यो पनि फालिदिउँ, यतिले पुग्छ मलाई छोटकटमा। खुर्सानी त पिरो भइसकेको रहेछ, दाना लगाइसकेको छ बिचमा, यसको गुदी पनि लगाइसकेको रहेछ। बब्बाल भयो नि चटपटे त बब्बाल भयो, गिलोमा पनि गिलो चटपटे क्या, दामी चटपटे खाउँ न यो। ल कमिला कति छिटो पख्न तँलाई। I'm here. म चाहिँ आज हामी खुर्सानी रोप्ने, अनि यहाँ अस्ति तल रोपेको खुर्सानीहरू मर्यो, अनि बाँकी रहेको खुर्सानीहरू सबै उखेलेर लाने हो। यहाँ हामीले आफै उमारेको क्या, यो चाहिँ त्योहरू चाहिँ उता छुलिङदेनबाट ल्याएको भने यो चाहिँ हामीले आफै उमारेको। त्यत्रो भयो, अब यसलाई त यसरी नै उखेल्ने न हो, कन्जुस्याइ नगरिकन उखेल्ने। ल यो एउटा पनि हुन्छ होला, यतिको त बाँच्नु पर्ने। कस्तो कस्तो सिचुएसनकोहरू त बाँचिरहेछ। यसलाई पनि उखेलौँ ल, ठिक छ। यहाँ छ। अनि प्लस अब यो गमलाहरूको त मजाले अर्कै तरिकाले उखेल्छु म, पक्रक्कै। ल यसलाई चाहिँ यसरी मजाले लक्कै निकाल्ने भनेको उसँग हो, यसरी नै रोप्ने क्या, अलिक मजाले सर्छ नि त यसरी रोप्यो।
ठिक गरेछु मैले यसको नर्सरी राखेर। ल हौ, this is it. 3 4 5 6 7वटा, एउटामा 7वटा थिएछ। कुनै कुनैमा त मैले सिङ्गल पनि रोपेको छु। यो अहिले यो अलिक पछा नै हुन्छ है, यो अहिले रोपेको खुर्सानीहरू र हुन्छ अर्को साल पनि मजाले। एउटा माटोमा टक्क मल्चिङ पोलिथिनमा रोप्नु हो नि त। निकै भयो त बोटहरू त, यतिले त सबै अस्ति मरेको पुर्ताल नभए पनि धेरै नै हुन्छ। यो पनि लान्छु म, यो पनि भरे मल निकाल्ने अनि भरे रोप्दा यसले खन्दै रोप्नु सजिलो हुन्छ, यस्तो कोट्याउँदै। ल अब लाग्यो। यो हजारी पनि लानुपर्ने छ त। ए यहाँ पनि पोहोरको एउटा खुर्सानीको बोट छ हौ, ए यो लाने। कान्छाको काम सुरु भइसक्यो, प्रदीप सर सुरु गर्नुभयो। अब म रोप्ने टक्क टक्कै। अस्तिको भनेको यहाँ अलिअलि बाँचेको छ, यो छ, अनि ऊ यहाँ पनि बाँचेको छ। यहाँ एउटा एउटा बोटहरू मात्रै बाँचेको छ। यहाँ रहेछ यो झारहरूले पुरेर लिखुरे भइरहेछ। यहाँ रोपेको ठाउँमा त ऊ फर्सीले सबै ढाकेछ नि त, यो फर्सीलाई के फाल्दिनँ होला हौ। अनि ऊ यता पनि अलिअलि छ, अब म रोप्छु। मैले यो पनि ल्याएको छु नि, वे पनि सजिलो हुन्छ क्या अहिले। Gardening is easy with tools. यिनीहरूको त जरा यति लामो लामो छ नि, यो 100% सर्ने खालेको क्या, चान्सै छैन मर्ने त, zero chance. Zero chance of dying. हेर कति लामो जरा पोली ब्यागमै त्यत्तिकै राखेको नि त।
हाम्रै म चाहिँ आफै निकाल्नु आउनुपर्छ।
यो अगाडि नै भदौतिर नै रोप्नु पर्छ, छर्नु पर्ने रहेछ क्या, साउन भदौमा। सुरुको बिउ क्या, जस्तै कहिले पाक्छ यो, अब यो पोहोरको बिउहरू त असारमै पाक्छ होला नि होइन त्यतिखेर। मल्चिङ पोलिथिन कति सजिलो। यो अस्ति बाँझो भइसकेछ नि, त्यत्तिकै राखेर बाख्राको बटुला। यो चाहिँ अघि बिहान पप्पीले च्यातेको त्यो, प्लास्टिक यता छेउछेउको। त्यो पनि जरा चुट्टाएर ल्याएको थियो क्या, यसरी पक्रक पक्रक उखेलेको होइन रहेछ नि त। यो त हामीले त गमलामा भएको अनि घोप्ट्याएर जरासँगै ल्याएको नि त। खुर्सानीको बिरुवा पनि बिउ पनि राख्नु नि भन्नुहुन्छ दाजुहरू। कान्छाले त्यहाँ बनाउँदैछ रोप्ने ठाउँ। म चाहिँ एकछिन यहाँ झोल मल लाउनु भनेर नि, यो गडेउले मलको झोल हो। अनि यसलाई चाहिँ पानी मिक्स गरेर पुरानो पुरानो बोटमा चाहिँ हालिदिने, नयाँ बोटमा त अब जराहरू सरेको छैन, मलहरू कडा भएर मर्न सक्छ, जराहरू कुहिन सक्छ होइन, खरो हुन्छ नि, त्यही भएर पुरानोमा हाल्ने। अनि यो पोहोरको खुर्सानीमा नि अलिअलि हाल्ने। खासमा त यसलाई त हल्का यस्तो भ्याउँदा त अहिले एकछिन गोड्नु पर्नेछ, अनि त्यसपछि गोडेर त्यहाँ पनि झोल हालिदिने। ल अब यसमा खाल्डो बनाएकोमा मल हाल्ने। मैले यति यति चाहिँ अहिले खाल्डो बनाएको, अब कान्छाले मल हाल्दैछ अनि छोपिदियो। अनि मल्चिङ गर्नुपर्छ भने घोप्टाइदिनु नि बरु त थोरै त रहेछ। ल यो साल खुर्सानी चाहिँ खतरा फल्यो नि। काम सकेर हिँडेको हामी अलिकति निकै उयो भयो।
कुखुरा थुन्नु
आज चाहिँ फुर्सदमै गरेको कि हामीले काम, दुईजना भएर, अलिक दुईजना भएपछि जाँगर चल्छ नि त। कुखुराहरू भित्रै छ। ए आजको हाम्रो किमा नुडलको क्रेभिङ भइरहेको थियो अनि म बनाएको, अनि आलु पनि छ, अनि आलु चाहिँ खाँदैछ।
आलु मिठो रहेछ त।
उक्को पहाडी आलु हो नि त,